प्रभु येशूको नाममा सबैलाई जय मसीह। र म आजको दिन परमेश्वरलाई विशेष धन्यवाद चढाउँछु यो दिन अवसर मलाई दिनुभएका लागि र यहाँहरूको माझमा मलाई उपस्थित गराउनु भएका लागि म परमेश्वरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र परमेश्वरको अनुग्रह र उपस्थितिका लागि धन्यवाद छ। र विशेष गरी म मेरो YouTube channel Glory Worship Team तपाईँहरू गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यहाँ गएर मेरा विभिन्न परमेश्वरको वचनहरू त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसको लागि फेसबुक पेजमा पनि मैले त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र विशेष गरी मैले एउटा छोटो जानकारी लिएर तपाईँहरूको बिचमा म आएको छु। र विशेष गरी के जानकारी भन्दाखेरि हामी जब परमेश्वरको वचन हामी धर्म पवित्र शास्त्र बाइबल हामी जब अध्ययन गर्छौँ, हामीले बाइबललाई चाहिँ बुझेर अध्ययन गरेको राम्रो हुन्छ। र के बुझेर अध्ययन गर्न, कसरी बुझेर अध्ययन गर्ने भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने विशेष गरी मत्ती, मर्कुस, लुका, यूहन्ना यो चार सुसमाचार बाइबलमा छ र त्यो चारवटा सुसमाचारको विषयमा तपाईँलाई म जानकारी दिन आएको छु। र विशेष गरी यो चारवटा सुसमाचार छ नि, त्यो भनेको एउटा स्टोरी जुन छ त्यो चारवटा सुसमाचारमा त्यो स्टोरी चाहिँ एउटा जुन कथा छ त्यहाँ चाहिँ एउटै कथा छ र त्यहाँ पनि हिरो एउटै हुनुहुन्छ, मतलब प्रभु येशू हुनुहुन्छ। स्टोरी त्यहाँ हामी हेऱ्यौँ भने एङ्गल अलग अलग फरक तरिकाले हेर्छौँ हामी। मत्ती, मर्कुस, लुका चारवटा पुस्तक छ, त्यसमा चाहिँ चारवटा पुस्तकमा चाहिँ स्टोरी चाहिँ एउटै दिएको छ, तर प्रभु येशूको बारेमा त्यहाँ चारवटामा दिएको छ। यहाँ यसरी बुझ्न सक्छौँ, क्यारेक्टर एउटै छ तर एउटा चारवटा फरक क्यामेराले खिचेको एउटा स्टोरी छ त्यसमा। मतलब आज मत्ती, मर्कुस, लुका, यूहन्ना यो चारवटा सुसमाचारमा चाहिँ प्रभु येशूलाई चाहिँ कुन कुन एङ्गलबाट प्रस्तुत गरेको छ, कुन कुन क्यामेराबाट कसरी प्रस्तुत गरेको छ भन्ने विषयमा यहाँहरूलाई म जानकारी दिन आएको छु। र विशेष गरी मत्तीको पुस्तकबाट सुरु गरौँ। मत्तीको पुस्तकले चाहिँ येशू ख्रीष्टलाई चाहिँ एउटा के भन्छ, येशू ख्रीष्टलाई चाहिँ एउटा राजा भनेर सम्बोधन गरेको छ। मत्तीको पुस्तकले चाहिँ येशू ख्रीष्टलाई राजा भनेर सम्बोधन गरेको छ भने त्यसै गरी मर्कुसको पुस्तक हामी हेऱ्यौँ भने, स्टडी गऱ्यौँ भने मर्कुसको पुस्तकले चाहिँ येशू ख्रीष्टलाई चाहिँ एउटा के भन्छ सेवकको रूपमा प्रस्तुत गर्दछ मर्कुसको पुस्तकले। त्यसै गरी लुकाको पुस्तकले चाहिँ येशू ख्रीष्टलाई चाहिँ मनुष्य, मानिस भनेर प्रस्तुत गरेको छ। र अन्तिममा हामी के भन्छ यूहन्नाको सुसमाचार यूहन्ना हामी हेऱ्यौँ भने त्यो सुसमाचार यूहन्नामा चाहिँ येशू ख्रीष्टलाई चाहिँ परमेश्वर भनेर सम्बोधन गरेको छ। परमेश्वरको पुत्र, परमेश्वर भनेर यूहन्नाको पुस्तकले चाहिँ येशू ख्रीष्टलाई सम्बोधन गर्दछ। र म यही भन्न आएको छु कि हामी जब वचन, हामी बाइबल हामी स्टडी गर्छौँ, हामी बुझेर चाहिँ स्टडी गरेको राम्रो। हामी कुन कुन तरिकाले, जस्तै हामी जुनसुकै हामी यो चार सुसमाचारमा हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टको बारेमा हामी जब स्टडी गर्छौँ यो बुझ्नु जरुरी छ, यहाँ कन्फ्युजन नहुनु होला। यही म जानकारी दिन आएको छु। हामी जुनसुकै यहाँ के भन्छ मत्तीले एउटा राजा, मर्कुसले सेवकको रूपमा र लुकाले मनुष्यको रूपमा, सुसमाचार यूहन्नाले परमेश्वर भनेर सम्बोधन गर्छ। कन्फ्युजन नहुनु होला। त्यही कन्फ्युजन नहुनका लागि मैले तपाईँहरूको लागि येशू ख्रीष्टलाई चाहिँ यो चार सुसमाचारले चाहिँ यो यो तरिकाले प्रस्तुत गरेको छ भन्न जानकारी गराउनका लागि म यहाँहरूको बिचमा आएको छु। र कतिलाई थाहा नहुन सक्छ र त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो छोटो जानकारी दिनलाई यहाँहरूको बिचमा उपस्थित भएको छु। हस्त सबैलाई जय मसीह।